बाढी र पहिरोमा परी 3 दिनभित्र 43 जनाभन्दा धेरैको मृत्यु भइसकेको विवरण आएको छ। जनधनको धेरैभन्दा धेरै क्षति भएको छ, मानवीय क्षति पनि धेरै भइसकेको छ। अहिले सबैभन्दा धेरै इलाममा भएको छ, त्यसपछि पाँचथर लगायत सबै ठाउँमा निरन्तर भइराखेको छ। हस्पिटलहरूमा एकदम गम्भीर बिरामीहरूको उपचार भइरहेको छ। फेरि के कति हुने हो भन्ने भन्न सकिँदैन। बाटोहरू पुरै अवरुद्ध भइसकेको छ, यातायातहरू जम्मै ठप्प भइसकेको छ, आवत जावतहरू सबै रोकिएको छ। जमिन पुरै यति बेला गिलो भिजेर पुरै गिलो भएको छ। कति बेला कताबाट बाढी पहिरो आएर फेरि कहाँ कति क्षति हुने हो भन्ने कुरा पनि आकलन गर्न मुस्किल छ। यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, आर्मी पुलिस सबै यति बेला रेस्क्यु गर्न, सबैलाई उद्धार गर्न खटिराख्नु भएको छ। सुरक्षाकर्मी साथीहरू एकदम रात दिन नभनी लागिराख्नु भएको छ। आज नेपालको विभिन्न ठाउँमा धेरैभन्दा धेरै जनधनको क्षति भइरहेको छ र मानवीय क्षति पनि यति बेला धेरै भइसकेको छ। 43 जनाभन्दा बढी मानवीय क्षति भइसकेको छ र अझै विवरण आउन सक्छ, किनभने गम्भीर बिरामीहरू यति बेला अहिले हस्पिटलमा उपचार।